थिमे थिम्जे हामी एउटै भाइखला हो भन्ने कुरामा हामी सबै सहमत भएर यो अधिवेशन गर्दैछौँ। र अब यो प्रथम अधिवेशन हुन लागिरहेको के अरे कार्यकारी समिति गठन हुन लागिरहेको छ र पुरानो जुन कार्य समितिले जुन काम गर्नुभयो उहाँहरूलाई चाहिँ बधाई नदिकन म जानै सकिनँ, किनभने उहाँहरूले धेरै कष्ट गर्नुभएको छ र कार्य समितिमा बसेर धेरै दुःख गर्ने कार्य समिति हाम्रो अध्यक्ष दाई जुबै दाई हुनुहुन्छ, त्यसमा हाम्रो चाहिँ के अरे ओमबहादुर भाइ छ। अनि यो विधान बनाउनेमा धेरै नाम पटक आइसक्यो हाम्रो नरबहादुर भाइ। नरबहादुर भाइ भनेको चाहिँ हाम्रो लाल के अरे भाइको चाहिँ कान्छो भाइ हो क्या, उहाँ प्राय के अरे पुरानो हेडमास्टर पनि हुनुहुन्छ, अहिले उहाँ के अरे पेन्सन हुनुभएको छ होइन। उहाँले यति दुःख गर्नुभएको छ कि प्रायः उहाँले चिन्नुपर्छ कि मान्छे यति खर्च 24 घन्टा खटेर त्यो विधान बनाउनेदेखि लिएर तपाईँको चाहिँ सिडिओ कार्यालयमा जाने, पुलिसका जाने, कहाँ कहाँ जाने काम गरेर विधान तयार बनाएको हुनाले सर्वप्रथम म यो विधान बनाउने क्रममा भाइ नरबहादुरलाई धन्यवाद दिन म बस्नै सकिनँ। धेरै धेरै धन्यवाद छ भाइ। र यसलाई उठेर सबै चिन्नु हाम्रो भाइले नरबहादुर भाइ यति सक्रिय हुनुहुन्छ। मैले त प्रस्ताव गरेको हो, अब हुने अधिवेशनपछि भनौँ न अब नयाँ कार्य समितिमा उहाँलाई अध्यक्षै बन्ने विचार थियो मेरो, तर उहाँले म बस्दिनँ दाइ, म बरु अर्कोबाट बस्छु जस्तो लाग्यो मलाई, बुढाले गर्दै हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ, भाइलाई धन्यवाद छ। र त्यो नयाँ कार्य समिति बनाउँदाखेरिमा सकभर पुरानोलाई निरन्तर दिन पाएको हुन्थ्यो कि, किनभने धेरै वर्षसम्म उहाँले कष्ट पनि गर्नुभयो, दुःख पनि गर्नुभयो, आज यहाँसम्म पनि ल्याउनु भयो। अब 4 वर्षको निम्ति त पुरानै कार्य समिति बस्यो भए धेरै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। सबैले चाहिँ ताली बजाएर उहाँले समर्थन गरिदियो भने धेरै धेरै धन्यवाद छ। मेरो पहिलो प्रस्ताव पुरानो कार्य समिति है। अर्को कुरा, जब थिमे समाज हामीले गठन त गऱ्यौँ, तर यसलाई जोगाउनु बहुत गाह्रो छ क्या। अब जोगाउनु पऱ्यो। अब हामी बुढा बुढो भइसक्यौँ, अब भावी हाम्रो छोरा भाइहरूले यो सङ्गठनलाई बचाउने काम चाहिँ बचाउनु पर्छ। किनभने यो हराएको त गइगयो नि, हामी त गयो, हामी यत्रो दुःख गरेर, हामी बुढाले दुःख गरेर ल्याएको यो थिमे थिमे समाजलाई तपाईँ भाइ छोराले फलो गर्दैन भने त गइहाल्छ। त्यस कारणले बनाउनु भन्दा पनि बचाउनु सक्नु ठुलो कुरा हो कि यहाँले बचाउनु हुनेछ, भाइहरूको चाहिँ यसमा सहयोग पाउनुहुन्छ भन्दै लास्टमा
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
म एउटा कुरा के भन्छु भने यो अधिवेशन गर्दाखेरि आज हामीले त पार्टी भइरहेछ है, तर म के भन्छु भने हरेक वर्ष यसरी हाम्रो सबै दाजुभाइ के खानेपिने यसो भोज पिकनिक खाने, जस्तो अर्को साल मार्गी समाजमा खाने, त्यो खर्च कसले पनि मार्गीले बेहोर्ने, अर्को साल घान्द्रुङमा गर्ने, घान्द्रुङ कुन समाजमा गर्छ त्यो खर्च घान्द्रुङले बेहोर्ने, अर्को साल फेरि लमजुङतिर होला, त्यो खर्च लमजुङले बचाउने के, किनभने हाम्रो पैसा धेरै त छैन हामीसँग पैसा, किन त्यो अब 5-10 हजार उठाएको पैसा त सब भोज त वर्षैपछि त पुग्दैन। त्यसरी खर्च गर्दै गयो भने अर्को साल फेरि हाम्रो चाहिँ के अरे ओम गाउँतिर उहाँको छोरै होला अरू गाउँ मिलाएर यसरी समस्या भाइले यसरी मिलायो भने हाम्रो खर्च धेरै कम हुन्छ र हामीले उठाएको हामीले कोष चाहिँ खोटिन्न जस्तो लाग्छ मलाई कि, किन त्यो गर्न सकिन्छ हामी, किनभने 2-4 लाख कुरा त हो नि, 2-4 लाख रुपियाँ हामी जम्मा गरेर सबै भाइलाई बोलाएर मार्केटतिर लैजाउँ त भाइहरू कति खुसी हुन्छ। लमजुङ भाइ मार्केट भनेको देखेको छैन होला, कोही कोही भाइले देखाउनु भएको छ, आउनुहोस् न मार्केट कति रमाइलो छ, देवताको माथि यति रमाइलो फाँड छ, ताल त्यति राम्रो हरियो ताल छ, आउनुहोस् कहिले घुम्न आउनुहोस् अरू मार्केटतिर, हाम्रो नाम लिन आउनुहोस्, फलाना दाइ कता हुनुहुन्छ, के अरे बुवा कता हुनुहुन्छ भनेर आउनुहोस् न, तपाईँलाई हामी स्वागत गर्छौँ, welcome गर्छौँ, आउनुहोस् मार्केटतिर आउनुहोस्। त्यस्ता लमजुङतिर उहाँ अघि नै भाइले भन्नुभयो लमजुङतिर आउनुहोस्, हाम्रो के घिउ तयार हुँदैछ अरे, त्यसमा थाहा गर्नुहोस् होइन, हामीलाई निमन्त्रण गर्नुहोस्, हामी त घुँडा टेकेर मुन्टो टेकेर तपाईँको गाउँमा आउँछौँ, यो कुरा पक्का हो। फेरि त्यो घाटो होइन, हामी आउँछौँ, किनभने हाम्रो ऐतिहासिक हाम्रो पुर्खाको थान भनेपछि कुले थानको पूजा हुँदैछ भने जति हामी आउँछौँ, तर थाहा हुनु पऱ्यो हामीलाई, थाहा सुटुक्क गर्न पाइँदैन फेरि है। यति भने धेरै कुरा त नभन्नु, किनभने अब यो धेरै कुरा भन्यो भने फेरि अब लामो गयो, सबैलाई भोक लागेको हुने छैन, हामी भाइले च्याप्टर छोटाएर हिँड्नुभयो, टाढो पछि बाटोमै फ्याट्टै हिँडिहाल्नुभयो। म त अलिक गाउँमा सोध्नु मान्छे होला, धेरै भन्न खोजेँ र यति भन्दै अब आउने कार्य समितिको सफलता प्राप्त होस् र गएको कार्य समितिले जे काम सफलता प्राप्त गर्छ उहाँलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते, जय थिँ थिम्जे तमु समाज नेपाल। धन्यवाद।